सङ्ग्रह 23 अध्याय माथि हुनेछ, तपाईँले पल्टाउन सक्नुहुन्छ। अनि यहाँ स्क्रिनमा पनि तपाईँले ती भर्सेसहरू हेर्न सक्नुहुन्छ हैन। अनि हामी एकछिन प्रार्थना गरौँ अनि वचनमा जानेछौँ। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ, यो वचनको भागलाई तपाईँको हातमा राख्छौँ। हाम्रो अगुवाई गर्नुहोस्, आफ्नो आत्माद्वारा हामीलाई डोर्याउनुहोस् र यस समयलाई तपाईँको हातमा राखी येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन। सो हामी यहाँ भजन सङ्ग्रह 23 जुन छ, यो अद्भुत भजन हो। हामी सबै विश्वासीहरूको घरमा कुनै न कुनै तरिकाले एउटा क्यालेन्डरमा हुन्छ या फिर एउटा पोस्टर बनाएर पोस्टरमा हुन्छ होइन। अनि सन्डे स्कुलमा हामीहरू गयो भने गीतहरू गाइन्छ होइन। अनि यसमा गीतहरू छ। अनि यो एकदमै अद्भुत जुन भजन छ दाउदले लेखेको होइन, तर यो अद्भुत भजन हो होइन। हामी यसलाई मनन गर्न सक्छौँ होइन, अनि धेरै कुरा यसबाट प्राप्त गर्न सक्छौँ। अनि त्यही विषयमा हामी हेर्नेछौँ। तर त्योभन्दा अगाडि चाहिँ हामी कन्टेक्स्ट हेरौँ होइन। कन्टेक्स्ट चाहिँ के छ, किन चाहिँ कुन समयमा हुँदाखेरि चाहिँ दाउदले यो भजन लेखेको होइन। अनि त्यसको बारेमा यदि तपाईँले जान्न चाहनुहुन्छ भने तपाईँ दोस्रो सामुएलको 11देखि नै तपाईँले पढ्न सक्नुहुन्छ, 11देखि 18 अध्यायमा होइन। अनि छोटकरीमा म भन्न चाहन्छु कि यहाँ चाहिँ के हुँदै थियो कि दाउदको आफ्नै छोरा अब्सलोम चाहिँ उसको विरुद्ध होइन षड्यन्त्र रचिएको थियो होइन। अनि दाउदको आफ्नै छोरा अब्सलोम चाहिँ उसको विरुद्ध आउँछ अनि उसलाई चाहिँ सिंहासनबाट होइन उसलाई सिंहासनबाट चाहिँ दाउदले छोडेर यरुसलेमबाट ऊ छोडेर चाहिँ ऊ त्यहाँबाट जान्छ। अनि यो चाहिँ कन्टेक्स्ट हो। अनि यसको बारेमा तपाईँले अझै गहिरो रूपमा तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। तर हामी सन्दर्भ किन हेर्दैछौँ, किनकि कुन परिस्थितिमा दाउद थियो र कुन परिस्थितिमा हुँदाखेरि उसले चाहिँ यो अद्भुत भजन लेखेको होइन, त्यसको लागि चाहिँ म यो भन्दैछु होइन। सो जब ऊ महलबाट भाग्छ, ऊ आफ्नो परिवारलाई लिएर जान्छ अनि साथसाथै आफ्नो 600 जना उसको जुन साथीहरू थिए जसले दाउदलाई चाहिँ हरेक युद्धमा उसको साथ थियो होइन, उनीहरू पनि दाउदसँगै जान्छन्। अनि उनीहरू चाहिँ यहुदियाको मरुभूमिमा यहुदियाको मरुभूमि भएर उनीहरू जाँदैछन् होइन। अनि त्यो यात्रामा हुँदाखेरि चाहिँ दाउदले यो भजन लेखेको। अनि पहिलो पद हामी हेरौँ होइन, यसमा चाहिँ के लेखेको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ है। हामी सबै भन्न सक्छौँ परमप्रभु मेरो गोठालो हुनुहुन्छ। को हाम्रो गोठालो छ? परमप्रभु होइन, परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ होइन। दाउदले के भन्छ कि परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ अनि मेरो गोठालो हुनुहुन्छ। दाउदले यसो भनेन कि उहाँ एउटा गोठालो हुनुहुन्छ, दाउदले यसरी भनेन कि उहाँ हाम्रो गोठालो हुनुहुन्छ, तर उहाँ मेरो गोठालो हुनुहुन्छ। हाम्रो परमेश्वर व्यक्तिगत परमेश्वर हुनुहुन्छ होइन। हामी सबै भन्न सक्छौँ उहाँ मेरो व्यक्तिगत परमेश्वर हुनुहुन्छ। हामी सबैको व्यक्तिगत सम्बन्ध छ येशू ख्रीष्टसँग, परमेश्वरसँग। अनि हामी यसमाथि घमण्ड गर्न सक्छौँ कि उहाँ मेरो गोठालो हुनुहुन्छ। जो परमेश्वर जसले सारा पृथ्वीलाई बनाउनु भयो, जो सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ होइन। अनि उहाँ चाहिँ मेरो गोठालो हुनुहुन्छ होइन। अनि हामीसँग अद्भुत गोठालो छ होइन। अनि त्यसपछि हामी के हेर्न सक्छौँ कि दाउदले भन्छ, ओके, हो उहाँ गोठालो हुनुहुन्छ। सो उहाँको चरित्र कस्तो छ होइन। भजन सङ्ग्रह सरी यूहन्ना 10 अध्यायको 3 पदले भन्छ कि उहाँ असल गोठालो हुनुहुन्छ होइन। र असल गोठालोले आफ्नो भेडाको निम्ति आफ्नो ज्यान पनि दिन सक्छ होइन। अनि उहाँले जे कुरा बोल्नुभयो त्यो उहाँले पुरा पनि गर्नुभयो। जब उहाँ क्रुसमा हुनुहुन्थ्यो उहाँले हाम्रो पापको निम्ति आफ्नो ज्यान दिनुभयो होइन। अनि उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ, उहाँ हाम्रो गोठालो हुनुहुन्छ होइन, उहाँ हाम्रो व्यक्तिगत गोठालो हुनुहुन्छ। अनि त्यसपछि दाउदले भन्छन् कि मलाई कुनै कुराको घटी हुने छैन है। ऊ उजाड स्थानमा छ, आफ्नो महलभन्दा बाहिर उजाड स्थानमा छ, तर उसले के भन्दैछ कि मलाई केही कुराको घटी हुने छैन होइन। उजाड स्थानमा हामीलाई थाहा छ, जब हामी मरुभूमिमा जान्छौँ, मैले देखेको छु होइन, अनि ती ठाउँमा केही नै हुँदैन, झाडहरू हुँदैन, रुखहरू हुँदैन, अनि पानीको अभाव हुन्छ, धेरै कुराको अभाव हुन्छ। तर त्यहाँ दाउदले भन्दैछ कि मलाई केही कुराको घटी हुँदैन होइन। अनि यो अद्भुत कुरा छ कि दाउदको सम्बन्ध परमेश्वरसँग कस्तो थियो होइन, घनिष्ठ थियो। अनि उसले भन्छ कि मलाई केही कुराको घटी हुँदैन। अनि यसको अर्थ यो होइन कि खालि भौतिक कुरा मात्रै होइन, तर यो आत्मिक कुरातर्फ डोर्याउँछ, होइन। अनि एउटा असल गोठालोले आफ्नो भेडाको रक्षा गर्छ, सुरक्षा गर्छ, आफ्नो भेडाले खुवाउँछ अनि उसलाई लाग्नुपर्ने कुराहरू सबै दिन्छ। अनि त्यसैले ऊ चाहिँ उसलाई जुन एउटा भेडा जुन छ त्यो चाहिँ कस्तो हुन्छ कि त्यो चाँडै चाहिँ निराश हुन सक्छ, होइन। हामी त्यसको बारेमा हेर्नेछौँ। तर जो असल गोठालो हुनुहुन्छ उहाँले आफ्नो भेडाको ख्याल राख्छ, खुवाउँछ, होइन, असल थोकले खुवाउँछ अनि उसलाई पानी खुवाउँछ अनि ताकि ऊ चाहिँ निराश नरहोस्, होइन। अनि त्यो असल गोठालोले हाम्रो प्राणको सुरक्षा पनि गर्नुहुन्छ, रेखदेख गर्नुहुन्छ। भजन सङ्ग्रह 121 को 4 पदले भन्छ कि हाम्रो प्राणको रक्षा गर्नुहुने उहाँ उग्ने हुने छैन र न त निदाउनुहुन्छ, होइन। परमेश्वर कहिले निदाउनुहुन्न, उहाँको ध्यान हामीतर्फ छ, उहाँले हामीमा रुचि राख्नुहुन्छ, होइन। उहाँले हाम्रो प्राणको रेखदेख गर्नुहुन्छ है। अनि हामीलाई केही कुराको घटी हुने छैन है। यदि हामी सम्पन्न रहन सक्छौँ भने हामी परमेश्वरमा मात्रै हामी सम्पन्न रहन सक्छौँ। उहाँबाट बाहिर हामी जहिले नि घटी नै महसुस गर्छौँ। तर हामीलाई थाहा छ कि असल गोठालो उहाँ हुनुहुन्छ। अनि दाउदले त्यही भन्दैछ कि मलाई केही कुराको घटी छैन। त्यसपछि 2 पदमा हामी हेऱ्यौँ भने उहाँले यसरी भन्छ कि उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ, होइन, उजाड स्थानमा हरियो खर्क, होइन। अनि यसको अर्थ चाहिँ के हो कि उहाँले आफ्नो वचनद्वारा मलाई खुवाउनुहुन्छ, होइन, उहाँले मलाई आफ्नो वचनद्वारा भराइदिनुहुन्छ। एउटा मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनले बाँच्दछ, होइन। अनि एउटा असल गोठालोले हामीलाई आफ्नो वचनद्वारा खुवाउनुहुन्छ, होइन। अनि उहाँले मलाई शान्त पानीतिर उहाँले डोर्याउनुहुन्छ। सो दाउद यहाँ यहुदियामा छ, होइन, यहुदियाको उजाड स्थानमा छ र उसले चाहिँ शान्त पानीको मुहानको बारेमा उसले कल्पना गर्दैछ, भन्दैछ कि मेरो गोठालोले मलाई यो बाटोतिर डोर्याउनुहुन्छ, होइन। अनि उहाँले हामीले एस्योरेन्स दिनुहुन्छ, होइन। यसको अर्थ चाहिँ उहाँले मलाई सान्त्वना दिनुहुन्छ है। अनि हामीलाई थाहा हुन्छ कि उहाँ हामीसँग हुनुहुन्छ। दाउदले त्यही भन्दैछ, मेरो परमेश्वर मसँग छ, मेरो गोठालो मसँग छ, उहाँले मेरो हरेक कुराको रेखदेख गर्नुहुन्छ। त्यसपछि 3 पदमा आयो भने हामी के हेर्छौँ कि उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, होइन। हामी समस्यामा पर्छौँ, हामी धेरैचोटि धेरै परिस्थितिहरूबाट हामी जान्छौँ, होइन, र तर उहाँले हाम्रो प्राणलाई पुनर्स्थापित गर्नुहुन्छ, होइन। सम्बन्धमा समस्याहरू हुन्छ, अनि व्यवसायमा समस्याहरू हुन्छ, कतिचोटि हामी बिरामी पर्छौँ, तर उहाँले मेरो प्राणलाई पुनर्स्थापित गर्नुहुन्छ, होइन। अनि त्यसपछि भनेको छ कि उहाँले मेरो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। त्यो परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ, होइन। उहाँ असल गोठालो हुनुहुन्छ, उहाँले हामीलाई डोर्याउने कार्य गर्नुहुन्छ। कतिचोटि बगालमा यस्तो पनि भेडाहरू हुन्छ जो चाहिँ यस्तो पनि भेडाहरू हुन्छ जो चाहिँ आफ्नै बाटोतिर जान्छ, होइन। अनि जब उनीहरू आफ्नो बाटोतिर लाग्छ, समस्या चाहिँ के हुन्छ कि उनीहरूमाथि चाहिँ जङ्गली जनावरहरूले आक्रमण गर्न सक्छ, होइन। अनि तर हाम्रो गोठालोले चाहिँ हाम्रो रक्षा गर्नुहुन्छ, होइन। उहाँले हामीलाई धार्मिकताको बाटोतिर डोर्याउनुहुन्छ, होइन। अनि उहाँले हामीलाई ती कुराहरूबाट बचाएर राख्नुहुन्छ। सो हामी चाहिँ त्यो हुँदैनौँ, होइन। हामी चाहिँ सही बाटोमा हिँड्ने हुन्छौँ के। सो त्यसपछि 4 पदमा हामी आयो भने चाहे मृत्युको घोर अन्धकारमै छायाको घाटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीबाट डराउने छैन, होइन। अनि यो अद्भुत कुरा हो जुन चाहिँ दाउदले भन्दैछ। उसको छोरा उसको विरुद्ध छ, उसको छोरा उसको पछाडि लागेको छ, होइन। तर उसले के भन्दैछ कि म डराउने छैन, कुनै खराबीबाट म डराउने छैन, होइन। जब परमेश्वर हामीसँग हुनुहुन्छ भने हामीलाई डराउने आवश्यकता छैन। अनि बाइबलमा हामी हेर्न सक्छौँ 366 चोटि उहाँले भन्नुभएको छ कि नडराऊ, म तिमीसँग छु, होइन। परमेश्वर हामीसँग हुनुहुन्छ। हरेक परिस्थितिमा हामीलाई डराउनु पर्ने आवश्यकता छैन, तर हामी भरोसा गर्न सक्छौँ उहाँमाथि, होइन। अनि त्यसपछि उहाँले भन्नुभएको छ किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लाठो र तपाईँको लौरोले तिनैले मलाई सान्त्वना दिन्छन्, होइन। जब मैले यो पढिरहेको थिएँ, यो जुन लाठो भन्ने कुरा जुन थियो त्यसमाथि चाहिँ मैले पहिलोचोटि मनन गरेँ। पहिला पनि मैले पढेको हो, तर मैले लौरोमाथि धेरै मनन गर्थेँ, तर लाठोको बारेमा मैले त्यति ध्यान दिएको थिएन। सो एउटा गोठालोसँग दुईटा कुरा हुन्छ है। एउटा लाठो मिन्स एउटा आइरन रड हुन्छ जो चाहिँ उसले बेरेर राख्छ यहाँ, अनि एउटा लौरो हुन्छ होइन, अनि जुन चाहिँ माथिबाट अलिक आर्क सेपमा घुमेको हुन्छ होइन। अनि सो लाठोको के प्रयोग गर्थ्यो त? जब एउटा भेडा चाहिँ जब त्यो भेडा बगालबाट अलिक टाढा जान थाल्छ होइन, अनि त्यसपछि जब गोठालोलाई लाग्छ कि त्यहाँ चाहिँ समस्या छ, त्यहाँ चाहिँ ऊ खतरामा पर्न सक्छ भने उसले लाठो फालेर हिर्काउँथ्यो होइन। सो अनि त्यसपछि भेडालाई थाहा हुन्थ्यो कि मलाई त्यहाँ जानु हुँदैन किनकि त्यहाँ समस्या छ। सो गोठालोले आफ्नो भेडाको रक्षा गर्थ्यो। त्यसपछि त्यसको लागि एउटा उपयोग चाहिँ त्यो थियो। अर्को चाहिँ जब जङ्गली जनावर आउँथ्यो अनि भेडाले अनि गोठालोले चाहिँ त्यही लाठोको उपयोग गरेर त्यो जङ्गली जनावरहरूसँग लडाइँ गर्थ्यो होइन, त्यो आइरन रडले होइन। सो त्यो जुन आइरन रड थियो, जुन लाठो थियो, त्यो चाहिँ भेडाहरूको सुरक्षाको निम्ति चाहिँ गोठालोले आफ्नो साथमा राख्थ्यो। सो दाउदले भन्दैछ कि मेरो गोठालोले आफ्नो लाठोद्वारा मलाई डोर्याउनुहुन्छ होइन। त्यसपछि त्यो एउटा लौरो थियो, त्यो लौरो पनि हामीलाई डोर्याउने काम गर्छ होइन। त्यो लौरोले चाहिँ हामीलाई बिस्तारै भेडालाई चाहिँ बिस्तारै डोर्याउने काम गर्छ। भेडा चाहिँ एउटा मूर्ख प्राणी हो होइन। भेडा आफैले केही निर्णय लिन सक्दैन होइन। उसलाई तपाईँले जङ्गलमा छोड्यो भने, जङ्गलमा मिन्स उसले आफ्नो खोर पनि ऊ जान सक्दैन, उसले डोर्याउनु पर्छ होइन। सो त्यस्तो हुन्छ होइन। हामी सबै त्यही क्याटेगोरीमा छौँ होइन। हामी सबै भेडाहरू हौँ, हामी मूर्ख हौँ हो, हामी इन्टेलिजेन्ट होला, हामीसँग PhD degree पनि होला, तर पनि हामी मूर्ख हौँ। हामीलाई प्रतिदिन परमेश्वरको खाँचो पर्छ। हामीले आफूले निर्णय लियो भने हामी समस्यामा पर्छौँ होइन, तर परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ। अनि त्यसपछि हामी 5 पदमा हामी हेऱ्यौँ भने त्यहाँ चाहिँ यसरी लेखेको छ, मेरा शत्रुहरूको सामुने तपाईँले मेरो अघिल्लोतिर टेबल तयार पार्नुहुन्छ होइन। परमेश्वर दाउदले भन्दैछ कि अनि त्यसपछि तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। सो यहाँ दाउदले चाहिँ एउटा टेबलको बारेमा कुरा गर्दैछ। म मरुभूमिमा छ, तर उसले के भन्दैछ कि मेरो शत्रुहरूको अगाडि तपाईँले मेरो निम्ति टेबल तयार गर्नुहुन्छ होइन। अनि म चाहिँ यो जब सोच्दै थिएँ त्यतिखेर चाहिँ मैले सोचेँ, मेरो मनमा सेफ सन्तोष शाहको बारेमा आयो होइन। सेफ सन्तोष शाह तपाईँलाई थाहा छ? सेफ सन्तोष शाह नेपालको मास्टर सेफमा हुनुहुन्छ होइन। जब 2021मा चाहिँ युकेमा मास्टर सेफ भएको थियो रियालिटी सो, त्यसमा चाहिँ उहाँले प्रतिस्पर्धा प्रतियोगीको रूपमा उहाँ जानुभयो र उहाँ चाहिँ फर्स्ट रनर अप हुनुभयो र उहाँले चाहिँ जजेसहरूको हृदय चाहिँ नेपाली खानाहरूद्वारा जित्नुभयो होइन। अनि धेरै मानिसहरू, धेरै जजेसहरूले उहाँले रुचायो, उहाँको खानाहरूलाई रुचायो होइन। अनि उहाँले आफ्नो होटेल पनि यहाँ स्थापित गर्नुभएको छ होइन, जुन चाहिँ मिथिला हो, मिथिला रेस्टुरेन्ट। सो उहाँ अद्भुत सेफ हुनुहुन्छ होइन। अनि उहाँ अहिले मिसेलिन स्टार हुनुहुन्छ। ओके, किनकि म कुकिङ भिडियोजहरू हेर्छु, मलाई मनपर्छ होइन। अनि सो उहाँ सेफ सन्तोष शाह होइन, उहाँ चाहिँ अद्भुत नेपालको सेफ हुनुहुन्छ जसले चाहिँ नेपालको बारेमा रिप्रेजेन्ट गरे होइन। र उहाँले खानाहरू पनि राम्रो बनाउनुहुन्छ। तर एउटा कुरा चाहिँ उहाँ गर्न सक्नुहुन्न, त्यो चाहिँ मरुभूमिमा उहाँले हाम्रो निम्ति टेबल तयार गर्न सक्नुहुन्न, जो चाहिँ परमेश्वरले मात्र गर्न सक्नुहुन्छ होइन। जब हामी परिस्थितिमा हुन्छौँ होइन, अनि जब हामी समस्याहरूमा हुन्छौँ, त्यतिखेर परमेश्वरले हामीलाई खुवाउनुहुन्छ, त्यतिखेर उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ, त्यतिखेर उहाँले हामीलाई भर्नुहुन्छ। र त्यही गोठालो कहाँ हामी जान्छौँ है, उहाँलाई नै हामी पर्खिन्छौँ, उहाँ कहाँ नै हामी आफ्नो मुहान मिन्स उहाँ कहाँ हामी जान्छौँ होइन, किनकि उहाँले नै हामीलाई भर्न सक्नुहुन्छ होइन। उहाँले हाम्रो आफ्नो शत्रुहरूको अगाडि हाम्रो निम्ति टेबल तयार गरेर राख्नुभएको छ। अनि बाइबलले भन्दछ भजन सङ्ग्रह 178 होइन, 178को 19 वर्स I think, त्यहाँ चाहिँ यसरी भनेको छ कि कसले मरुभूमिमा के होइन, त्यहाँ यसरी लेखेको छ के परमेश्वरले मरुभूमिमा टेबल तयार गर्न सक्नुहुन्छ? अनि वास्तविकतामा हो होइन, उहाँले हाम्रो निम्ति मरुभूमिमा हाम्रो शत्रुहरूको अगाडि उहाँले टेबल तयार गर्नुहुन्छ। मेरो कचौरा कहिले पनि पोखिँदैन होइन।
होइन, हामी भरिरहन्छौँ, होइन, परमेश्वरको आत्माद्वारा हामी भरिन्छौँ, परमेश्वरले हामीलाई खुवाउनुहुन्छ। अनि आखिरमा निश्चय नै मेरो सारा जीवनभरि नै, निश्चय मेरो सारा जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन्। दाउदले भन्दैछ होइन, परमेश्वरको भलाइ र करुणा मलाई पछ्याउनेछ होइन। परमेश्वरको करुणा जुन छ त्यो प्रतिदिन नयाँ छ, प्रतिदिन पर्याप्त छ, अनि प्रतिदिन नयाँ करुणाले उहाँ हामीलाई दिनुहुन्छ होइन। अनि म परमप्रभुको भवनमा सदा सर्वदा बास गर्नेछु। यहाँ दाउद भाग्दैछ महलबाट र उसको ध्यान महलमा छैन, उसको ध्यान आफ्नो स्थानमा छैन कि म राजा नै रहिरहनुपर्छ होइन। तर उसले के भन्दैछ कि म एउटै कुरा चाहन्छु, म परमप्रभुको भवनमा सदा सर्वदा वास गर्न चाहन्छु। अनि त्यही हाम्रो इच्छा हुनुपर्छ होइन कि हामी परमेश्वरको भवनमा सदा सर्वदा वास गर्नेछौँ। अनि दाउदको ध्यान त्यही थियो। दाउद चाहेको भए दाउदले आफ्नो छोरालाई हराउन सक्थ्यो होइन, किनकि उसको जुन 600वटा जुन योद्धाहरू थियो, त्यो चाहिँ शूरवीर योद्धाहरू थियो। उनीहरू चाहिँ लडाइँमा महावीर प्राप्त गरेका थिए होइन, उनीहरू माहिर थिए लडाइँ गर्नको निम्ति। चाहेको भए अब्सलोमलाई उनीहरूले त्यत्तिकै हराउन सक्थ्यो, तर दाउदले त्यो कुरा रोजेन। दाउदले आफ्नो छोरोलाई प्रेम गर्थ्यो। अनि दाउदले भन्यो कि म यहाँबाट जान चाहन्छु होइन, यो मेरो निम्ति मुख्य कुरा होइन, तर परमेश्वर मेरो निम्ति मुख्य हो होइन। र उजाड स्थानमा उहाँले यी कुराहरू लेख्नुहुन्छ कि म परमेश्वरको भवनमा रहन चाहन्छु। सो यो हो जुन चाहिँ हामी भजन सङ्ग्रह 23 अध्यायबाट हामी लिन सक्छौँ र यस कुरामाथि हामी मनन गर्न सक्छौँ होइन। र म चाहन्छु कि तपाईँले यो गर्नुहोस् र सन्दर्भहरू तपाईँले चेक गर्नुहोस्। परमेश्वरले तपाईँले धेरै कुराहरू सिकाउनुहुन्छ होइन। अनि यो कुरा भन्दै म बिदा माग्न चाहन्छु। आमेन।